Surprise marriage anniversary father and mother.
Birthday surprise है। हामी लेन्ट फास्टिङ भएको चाहिँ हामी भेज केक बनाएको है। ल, सानो सानो खुसी, हामी ठुलो खुसी चाहिँ दिनु नसके पनि सानो सानो खुसी हामी उहाँलाई दिनेछौँ। उहाँले गरेको त्याग र मायाको लागि, उहाँले गर्नुभएको प्रेमको लागि हामी धेरै ठुलो चिजहरू दिन सक्दैनौँ, तर यो सानो केकलाई आज हामी काट्दैछौँ। फाइनली आज हाम्रो लेन्टको 12औँ दिन, मेरो प्याजेमा जाँदै हो। आज हाम्रो चाहिँ फादरको र मदरको एनिभर्सरी, कति एनिभर्सरी हो थाहा छैन, तर आज हामी एनिभर्सरी मनाउने सरप्राइज। अब हामीले ठुलो ठुलो कुरा दिन सक्दैनौँ नि त, सानो सानो कुराबाट पनि उहाँहरूलाई खुसी दिन सक्छौँ। खुसी हुनुहुन्छ नि आज? जे होस्, म चाहिँ हाम्रो चर्चको फादर मदरलाई एकदम रेस्पेक्ट गर्छु कि उहाँहरूको प्रार्थना अनि उहाँहरूको प्रेमको लागि। हाम्रो तर्फबाट आज यो सानो केक उपहार उहाँहरूको लागि सरप्राइज छ है। आज लेन्ट फास्टिङ पछि, सङ्गतिपछि लास्टमा केक काट्ने हो। जस रमाइलो भइरह, साथीसँग हिँड्दै जाँदाखेरि स्या स्या हुँदो रहेछ। दिने र एकअर्कालाई प्रेम गर्नु हो। अरू त मैले धेरै पुरै बाइबल पढेर भ्याएको छैन, पढ्दैछु। पढ्दै जाँदा चाहिँ मैले धेरै ठाउँमा एकले अर्कालाई क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ धेरै ठाउँमा पढेको छु। अनि धेरै ठाउँमा चाहिँ प्रेमको कुराहरू गर्नुभएको छ है। हामीले एकअर्कालाई प्रेम गर्ने र एकअर्कालाई क्षमा गर्नुपर्ने अनि सहयोग गर्नुपर्ने कुराहरू।
एउटा बाटो फराकिलो छ, बालामासम्म पुग्ने, अर्को बाटो यस्तो थियो कि। अनि मैले अरू के भन्ने त, मैले गर्नु सक्ने त केही पनि होइन। प्रभु, यस्तो अचम्मको यसको आमा रुँदैछ, मलाई केही पनि थाहा छैन, तर तपाईँले सबै कुरा देख्नुभएको छ। तपाईँको पाउमा दण्डवत गर्दै म बिन्ती गर्छु यो बालकको निम्ति भनेर जब मेरो आफ्नो शिरै त्यो बालकको छातीमा राखेर प्रार्थना गरेँ, प्रार्थना गरिसकेपछि के के प्रभुसँग पुकार गर्ने मैले है बिर्सी पनि सकेँ। तर अनि जब मैले यसो खोलेर हेर्दै त्यो बच्चाले फुलुक्क हेऱ्यो। अनि ओ नानी, नानी, तिम्रो छोरा यी, तिम्रो छोरा यी आँखा हेर्न थाल्यो, आऊ नरोक भन्यो। अनि बोलाएर त्यो बच्चालाई आमाको काखमा दियो। यो मैले गरे हो त? हो। म त यो संसारमा कति जिइरहन्छ हामी बुढाबुढी, तर हाम्रा सन्ततिहरू प्रभु येशूको दोस्रो आगमन नउन्जेलसम्म यो धरतीमा हामी अत्यन्त महत्त्वपूर्ण गवाही चाहिँ हुनु पर्यो, अत्यन्त महत्त्वपूर्ण गवाही।
प्रभु वचन चाहिँ सुन्ने तर व्यवहारमा चाहिँ एकदमै गलत तरिकाले गयो भने अनि त्यो चाहिँ
18 वर्ष हुँदा मगाने भएको, 20 वर्ष हुने बेला बिहा गरेको हामी चाहिँ। त्यसरी बिहा गरेको हामी त त्यो त्यस्तो।